छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? झापा सिडिओ कार्यालयले दिएको माथि सुरक्षा समितिको गृह मन्त्रालयमा चाहिँ पुलिसका एआइजी, सशस्त्रका एआइजी, गृह सचिव बसेर दुर्गा प्रसादलाई हतियार दिनु भनेर वाणिज्य तथा आपूर्ति विभागले मगाइदिएको हतियार। हेर्नुहोस्, नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ चोर भन्छ पुलिसको हैसियत।
हो सर, हो सर, त्यो त त्यही हो।
यो पनि सुरक्षाकर्मी हो, यो पनि सुरक्षाकर्मी हो, सबै आर्मी हुन् मेरा। यिनीहरूका झोलाका 5 लाख पनि लगियो, बेल्ट पनि लगे, होइन बेल्ट लगे, 5 लाख लगे, मोबाइल दुईटा लगे, सेट पनि लगे, बेल्ट सुद्धा पाएनन्, पेन्ट पनि लाने रहेछन्, कट्टु पनि लाने रहेछन्।
बेल्ट पनि 5 लाख पनि लगेको।
के यिनीहरूको भरोसा के छ? म त्यही भएर अर्को घन्टी भन्ने आएको छ फेरि नयाँ नि घन्टी बोकेर। मेरो एउटा भतिजो कुद्छ क्या त्यहाँ रमेश प्रसाई भनेर, जम्मै देखेँ भन्छ फेरि। के दिएको दिएको, के दिएको दिएको, सबै देखेँ भन्छ। सिनेमा पनि हेरेर मैले देखेँ भन्छ। जुन गोरु आयो कानै चिरेको, जुन गोरु आयो कानै चिरेको। हिजो मारवाडीलाई 34 वर्षमा मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओली, सबै मारवाडीलाई देशको अर्थतन्त्र चिया बगानदेखि हेर्नुहोस्, इलामको शिर भनेको चिया बगान हो, इलामको टाउको भनेको चिया बगान हो, त्यो साङ्घाई ग्रुपलाई दिएको छ। त्यस्तो दिने यिनीहरू तस्करहरू सबै देशको अर्थतन्त्र मारवाडीका हातमा जिम्मा लगाएर हिजो आएर फेरि म टावर बनाउँदैछु भनेर गएँ अरे यहाँ अर्को टावर बुर्ज खलिफा बनाउँछु भनेर। अनि के देखाएको छ? सुभाष नेमाङ दाईको छोरालाई देखाएको छ। म भन्दिनँ सुभाष नेमाङ शालीन नेता हुन्, मैले सङ्गत गरेको मान्छे हुन्, उनले भ्रष्टाचार गरेनन्, तर उनले इलामलाई के दिए? उनको पालामा इलामले के पायो? के पायो? उनको पालामा संविधान आयो, उनकै मुखले के भने? आजदेखि धर्मनिरपेक्ष भयो, धर्म सकियो, राज संस्थाको अन्त्य भयो, श्रीमान गम्भीर नेपालीदेखि को अन्त्य भयो, श्रीमान गम्भीर नेपाली एउटा अन्त्य भयो गणतन्त्र आएपछि उनका मुखले बोलेर राज संस्थाको अन्त्य भयो, हिन्दू धर्मको अन्त्य भयो। हामीले के पायौँ? हो, बल्ल आँखा खुले, बल्ल आँखा खुले होइन? अनि तपाईँहरूले सुभाष नेमाङका छोरालाई बोल्दैनन् सिधा छन् भनेर बाउको सपना पुरा गर्न आएका अरे। बाउको के छ अरे सपना? सुभाष नेमाङको सपना त्यत्रो पुरा गर्ने सपना के छ अरे? उहाँले गरिसकेका छ, गर्न पर्दैन। कुरा बुझ्नुभयो? कुन पार्टीलाई विश्वास गर्ने हामीले? 34 वर्ष हामीले भोट हाल्यौँ। आज बुढाबुढीका आँखामा आँसु, घरमा गयो श्रीमान छैन, उता गयो छोरो छैन, उता गयो बुहारी छैन, यता आउँछ लघुवित्तको सर आउनुहुन्छ, उता जानुहुन्छ के अरे त्यो सहकारीको सर आउनुहुन्छ। अनि महिलाहरूको दिनभरि बास कहाँ भन्दा दोबाटामा, जङ्गलमा। के हालत गरेको यो? अनि विकास गरे अरे, अझ विकास गरे नि तपाईँहरूले भाटे भाटाले हानेर खेद्नु हुँदैन यिनीहरूलाई। माइते रिङ्को बुङ्गो राँगोलाई अप्ठ्यारो पारेछन् भनेर नि गीत बनाएको छ, मान्छेलाई बेकुफ बनाएको छ। आइजिपीसँग जानु पर्थ्यो, किन आज दुर्गा प्रसाईको पछाडि छ? आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो, काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, साहब तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाउहरू त दिल्लीमा बस्छन्, त्यहाँ पो फोन गर्नुपर्ने भयो भने त्यहीँबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरमा, त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ? देश कहाँबाट चलेको रहेछ? हो दिल्लीबाट। अनि मैले यिनीहरूलाई अस्ति पनि भनेको एयरपोर्टमा, तिमीहरूको बाउहरूसँग मेरो सङ्गत छ है साथी हो। लिपुले कालापानी लिम्पिया धुराको विषयमा के भन्छन् यिनीहरू जहिले?
जहिले चुनाव आउने बेलामा राष्ट्रियताको कुरा गर्छन्। म के भन्छु, लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो देश हो, तर तपाईँहरूलाई भारतलाई मानव सरोवर जाने बाटो चाहिन्छ भने हामीलाई बन्दरगाह जाने बाटो देऊ, हामी पनि सुरक्षित हुन्छौँ, तपाईँहरू पनि सुरक्षित हौँ भनेर भन्दाखेरि मेरो कुरा ठिक हो कि गलत हो भन्नुहोस् त? ठिक हो कि गलत हो? गिभ एन्ड टेक हुन्छ। हामीलाई बन्दरगाह जाने बाटो देऊ, तिमी मानव सरोवर जाने बाटो लैजाऊ। त्यति गर्दा सकिन्छ कि सकिँदैन? दुर्गा यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई प्रधानमन्त्री भएको दिन हुन्छ हुन्छ, ऋण मिना हुन्छ तपाईँहरूको। यो देशमा जति अप्ठ्यारा छन्, इन्डियाको प्रधानमन्त्रीसँग नेपालमा लाखौँ मान्छेको अगाडि उभिएर यो यो कुरामा दुर्गा प्रसाईले सम्झौता गर्छ, गरौँ कि नगरौँ भनेर तपाईँहरूलाई साँची राखेर गर्ने व्यक्तिको नाम हो दुर्गा प्रसाई। बुझ्नुभयो? बुझ्नुभयो तपाईँहरूले? म ढाँटेर हिँड्दिनँ, म झुक्क्याएर हिँड्दिनँ। तपाईँहरूले के बुझ्नुहोस् भने म अरू कुरामा जान्न। तपाईँहरूले कुरा बुझ्नुभयो, अर्को जुनीमा नर्कमा बास जाने काम नगर्नुहोस् यी तस्करहरूलाई भोट हालेर। एमालेका त युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म दुई जोर लुगा बोकेर हिँड्छु। दलो भने खोलो, अर्को लगायो हिँडिहाल्यो। कुरा बुझ्नु भएन? तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ मैले यो देशमा तपाईँहरूलाई जोगाउन खोज्दा मैले कालो मोसो दलाई खाएँ, जुत्ता हाने मलाई। हेर्नुहोस्, देश गुन्डा लगाएर तस्कर लगाएर तर्साएर तल चलाउने, अनि तपाईँ हामीमाथि बरमलुट गर्ने, बरमलुट तपाईँ हामीसँग गरेको छ। हेर्नुहोस् त, आज चियाको पैसा पाउनु हुँदैन तपाईँहरूले, चिया उता इन्डिया जाँदैन, दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, फर्सीको मुन्टो बिक्री हुँदैन, फर्सीको गट्टो बिक्री हुँदैन। तपाईँहरूले कसरी थाम्नु भएको छ ल भन्नुहोस् त? कसरी चल्दै हुँदैछ व्यवहार भनेर सोध्छन् यहाँ केपी ओलीहरूले। केपी ओली के भन्छन् थाहा छ संसदमा? ती राष्ट्रपतिहरूले के खाए, तातो खाए कि चिसो खाए, कस्तामा सुत्छन्, कस्तामा बस्छन् पो भन्छन्। अनि कसको नेता अरे? कम्युनिस्टको नेता। मारवाडीलाई देश जिम्मा लगाएर कम्युनिस्टको नेता। के अझै थाहा पाउनु भएको छैन? एक झन्डा, एक घर, एक दुर्गा बन्नुहोस्। दुर्गा परसाई बन्नु पर्दैन, परसाई नबन्नुहोस्। तपाईँहरूले गोत्र फेर्नु पर्दैन, तपाईँहरूले थर फेर्नु पर्दैन, तपाईँहरूले के फेर्नु पर्यो भने नि बुद्धि र विवेक फेर्नुहोस्। बुद्धि, विवेक र आत्मा फेर्नुहोस्। र एउटा कुरा भनिदिनुहोस् यिनीहरूलाई, मैले भनेको थिएँ राजनीतिक दुर्गा प्रसाई आउँछ भने दुर्गा प्रसाईले जहाँबाट उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या? तपाईँको अस्ति केपी ओलीले आफ्नी अञ्जना शाक्य पहिला उनलाई दुईपल्ट राजदूत बनाए, साली योपल्ट राष्ट्रिय सभामा मनोनित गरेर लगे। अनि हेर्दा चाहिँ केही पनि नि तपाईँको छोराछोरी नजन्माउने, सबै शाक्यलाई त्यहाँ वरिपरि शाक्यले घेरेको छ, शाक्यका सबै छोराछोरी परिवार जम्मै पैसा कम्बोडियादेखि मङ्गोलियासम्म, दुबईसम्म, सिङ्गापुरसम्म। अब तपाईँलाई एउटा कुरो थाहा छ, यो तस्करहरूले यो देश छोडेर जाँदैछन्। जस्तो अशोक अग्रवाल र अनुज अग्रवाल एनआइसी ब्याङ्कवाला गइसके, दुबई बसेर काम गर्न थाले। अब तिनीहरूलाई यहाँ फर्काएर ल्याउन सक्छन्? यिनीहरूले ल्याउन सक्दैनन्। विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो। सेयर किन्ने त डुबे नै, जुन सेयर किने पनि जो पनि डुबे। सिमेन्ट फ्याक्ट्री छ नि, बन्द भएका सिमेन्ट फ्याक्ट्रीको तपाईँको सेयर बेचेर पैसा लगाएका छन् मारवाडीले। यो कुरा बुझ्नुपर्छ कि पर्दैन? त्यसले गर्दाखेरि म हेर्नुहोस्, हामीले ल भन्नुहोस् त तपाईँको, ल सुभाष नेम्बाङका छोरालाई किन भोट दिने? तपाईँले राज संस्था हटाइदिनु भयो, तपाईँले हिन्दू राज्य हटाइदिनु भयो, तपाईँले सङ्घीयता ल्याइदिनु भयो। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिल्यै ढाड्छन्, हाम्रो पहिचानको ए बाबा हामीलाई किराँत राज्य दिनु नि। त किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगान कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्ध्याएको हो कि होइन? हो, कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन? इलामको गहना भनेको बा, इलामको गहना भनेको चिया बगान हो कि होइन? त्यो चिया बगान मारवाडीलाई बेच्न हुन्छ? हो, त्यो चिया बगान अब तपाईँहरूले फिर्ता लिनुपर्छ। तपाईँहरूको गौरव हो, तपाईँहरूको टाउको हो। र आजसम्म त्यो साङ्घाई ग्रुपले त्यो पैसा तिरेको छैन। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि बा बस्नु न, राज श्रीमान गम्भीर नेपाली भन्ने एउटा राष्ट्रगान हटो, राज संस्था हटो, हिन्दू राज्यदेखि बाहेक अनि हामी नेपाली नाङ्गो हुनेदेखि बाहेक आज हामीले के पायौँ? के पायौँ ल भन्नु न, यति पायौँ भनेर भन्नु न, अनि भोट हाल्न जानु। पाएनौँ होइन? अब तपाईँहरू मलाई एउटा वचन दिनुहोस् त, तपाईँहरू भोट हाल्न जाने कि नजाने? ल भोट हाल्न नजानेले हात उठाउनुहोस् त, कति हुनुहुन्छ? खोइ यता साथीहरू रासपाका हुन् कि क्या हो? घन्टाले केही गर्दैन भाइ, घन्टा मान्छे मेरो फेला पाऱ्यो भने जेल जान्छ। घन्टा फेला मान्छे मेरा फेला पऱ्यो भने त नि भाइ, यो देशको प्रधानमन्त्री इनकेस दुर्गा प्रसाई भयो भने त्यही दिन राति 500 जना भन्दा मुनि 500 जना जतिका त नि घुँडादेखि उँधो गोली लाग्छन् र यिनीहरूलाई लगेर हस्पिटलमा राख्छु, हस्पिटलमा दबाई गरेर घन्टाको जेलमा राख्छु म। त्यो तागत छ दुर्गा प्रसाईसँग। यो देशले जङ्गबहादुर खोजेको छ, यो देशले ली कुआन you खोजेको छ, यो देशले पुटिन खोजेको छ, यो देशले डाका र तस्करहरू खोजेको छैन। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू बुझ्नुहोस्। मैले हतियारको कुरो गरिराख्दा यो आतङ्ककारी नभन्नुहोस्। भगवान अर्जुनले पनि नि, भगवान कृष्णले पनि के भनेको छ नि, अन्याय र अत्याचार गरेपछि नि भगवान्ले पनि त्यतिखेर धनु तरकार चलाएर चाहिँ मान्छे मारेका थिए। हेर्नुभयो होइन? यति भन्दा भन्दै मलाई अब यहाँ फेरि पुलिस लाउन बेर लाउँदैनन्, त्यो लाउन बेर लाउँदैनन्।
भाइ यता सर एउटा कुरा यहाँ भाइको पनि छ।
12वटा सहकारी जो ठगीमा छ नि, तिनका सबैको श्रीमती डिभोर्स गरेको छ भने सँगै बस्छन् रे।
ओ त्यो त मलाई थाहा छ, अघि मैले पढाएको थिएँ। 12वटा सहकारी यहाँ भनिसक्नुभयो खनालजीले। यहाँ बेला बेलामा सम्झिने भन्थ्यो, अस्ति एउटाले टाइटल हालिहालेछ फेरि दुर्गा प्रसाई कि सम्झिने भनेर। 12वटा सहकारीका सञ्चालकहरूले करिबन 3 खर्ब ठगेको छ, तर बुढा बुढीसँग डिभोर्स गरेर बुढीका नाममा सम्पत्ति राखेर बसेको छ। अनि फेरि सँगै बस्छन्, सुत्न उठ्न खान सँगै, कागजमा चाहिँ सकियो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने, मैले अघि भने नि, यो देशमा 20 लाखभन्दा मुनिको ऋण भनेको 7 खर्ब हो। 7 खर्ब ठुलो कुरा होइन। 97 खर्बको फाइल छ, 97 खर्बको फाइल अख्तियारमा। त्यो पैसा उठाउनु भने यो देश बन्छ। तपाईँलाई अर्को कुरो भनौँ, बिजुलीको 32 अर्ब रुपियाँ पैसा तिरेनन्। बिजुलीको 32 अर्ब, एनसिएलको 64 अर्ब जोड्नु त त्यो पैसाले यो गरिबको ऋण तिर्दिएको भए के हुन्थ्यो? तपाईँहरूलाई अर्को कुरा भन्छु, यो इलाममा अहिले चुनाव हुँदैछ नि, 20-22 करोड खर्च हुँदैछ। त्यो 20-22 करोडले त्यो चुनाव गर्नुको सट्टामा यो लघुवित्तको ऋण तिरेर त्यो झुनिने मान्छेलाई जोगाइदिएको भए के हुन्थ्यो? के हुन्थ्यो ल भन्नुहोस् त। ल केपी ओलीको एउटा सिट जित्यो अरे, जित्यो भने रासपाको 21 थियो 22 हुन्छ भन्दैछ त्यो भाइले, 22 हुनलाई हिँडेको अरे। अरे ओ सेवारो भन्दै हिँडेको देख्छु, कहिले के टोपी लगाएर कहिले के टोपी लगाएर। त्यो देश जति सिद्ध्याएर अनि त्यहाँबाट ढाका टोपी लगाएर हिँडेको छन्। हेर्नु न, हामी टोपी लाउँदैनौँ तर हामी नेपाली हौँ। मनबाट नेपाल हुनुपर्छ, नेपाली हुनुपर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई मेरो जहिल्यै नारा के थियो भन्दाखेरि, म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु। मेरो अन्तिम चाहना भनेको त्यति हो। पहिला यो झन्डा जोगाउँ, यो झन्डा जोगाउँ।
तपाईँलाई म एउटा कुरा के भन्छु भने, यहाँ नेपालीहरूलाई फुटाएर जनजाति बनाइयो, नेपालीहरूलाई फुटाएर दलित बनाइयो, नेपालीहरूलाई फुटाएर मधेसी बनाएर अनि राजनीति गरियो। कुरा बुझ्नुभयो के? तपाईँहरूले यो बुझ्नुहोस्। अब पहिला नेपाली बन्नुहोस्, हरेक घर एउटा झन्डा राख्नुहोस्, त्यही हो दुर्गा प्रसाई भनेको सम्झिनुहोस्। बुझ्नुभयो के कुरो? पश्चिमतिर त सबै मेरो फोटो पनि राखिरहेछन् घर घरमा। बेलुका पछि निन्द्रा लागेन भने मेरो भिडियो हेर्दा रहेछन् र बस्दा रहेछन्। टोनिक कुरा बुझ्नुभयो? मलाई त्यहाँबाट माफिया भने, यहाँ मार्सी भने, बेइज्जत गरे क्या तस्करहरूले। तर म छोड्नेवाला छैन। म तपाईँहरूलाई तडी पार गराएर तपाईँहरू आज समुद्रमा अल्झिनु भएको छ, तपाईँहरूलाई त्यो समुद्रबाट पार गराएर म मर्छु। मेरो इच्छा त्यो हो। मेरो इच्छा कुनै प्रधानमन्त्री हुँला, म त्यो हुँला, मलाई चाहिएको छैन, मलाई चाहिएको छैन। मैले यी सबै कुरा अघि भने नि, भए भने भनेको छ, मलाई त्यो चाहिए होइन। मेरो अन्तिम इच्छा भनेको के हो भने, म तपाईँहरूको मनमा, मलाई मेरो बुवाले भन्नुभएको थियो मर्ने बेलामा, कान्छा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ, पितृसँग भगवान्ले पनि हार्छ, पितृलाई रुवाउने काम कहिल्यै नगर्नु भन्नुभएको छ। त्यही भएर मैले बाहिर भएका अलपत्र परेका लासहरू पनि म ल्याउँछु आफ्नो पैसामा। कुरा बुझ्नुभयो? किनभने ती पितृ हुन्। त्यसले गर्दाखेरि अझै यी ठगहरूको पछाडि लाग्नुहुन्छ भने त अब हामीलाई भन्नु केही छैन,
यो एकचोटि हेरेर भाइ ठिक भयो झन्डा लिएर आएको छ।
होइन?
यो एकैछिन एकैछिन
एकछिन अझै तपाईँहरू त मेरो भेट भइहाल्छ, अब तल बिर्तामोड आउनै पर्छ, तपाईँहरू दबाई गर्नु आउनै पर्छ। फेरि त यस्तो छ नि बा डाक्टर साहब, 18% ब्याजमा पैसा लिएको छ, 18% ब्याजमा पैसा लिएको छु, तस्करहरूसँग पैसा पनि तिर्नै पर्यो, डाक्टरलाई तलब पनि खुवाउनै पर्यो, तर मैले सक्ने सहयोग म गर्छु, म गर्छु। म तपाईँहरूलाई अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने, नो भोट। तपाईँहरू दिनभरि घरमा बस्नुहोस्, नजानुहोस्, अनि इलाम सुध्रेछ भनौँला। हेर्नुहोस्, हेलो, म एउटा एक्जाम्पल दिन्छु। ए जनकपुरबाट आएको बहिनी आऊ आऊ, हेलो, त्यो मोटी बहिनी थिइन् नि बिहान आएकी जनकपुरबाट। ल हेर्नुहोस्, ल यहाँ कथा कहानी छ। बिहान म घरमा उठेर दाँत पोल्दै थिएँ, त्यो मोटी बहिनी कहाँ गइन् हौ?
त्यो मोटी आएको रहेछ नि क्या, त्यो अर्कै हो, त्यो त त्यो हो, त्यो आएको रहेछ, त्यो आएको रहेछ, त्यो आएको रहेछ, त्यो होइन।
त्यो त एकछिन, हेलो, खोइ त त्यो बहिनी खोइ, ऊ भात खाँदै रहेछ तल।
मोटी मोटी आइपुगेको रहेछ। ल छोडिदिनु, छोडिदिनु सर।
रुवाबासी 3.5 दूर जग्गा थियो अरे, श्रीमान 10 वर्ष भयो अरे हिँडेको, छोरो डिप्रेसन भएर साउदी कि कतारमा छ अरे, भएको घर पनि गयो भनेर रुँदै रुँदै आएकी थिइन्। मलाई खोज्दै आएकी रहेछन्, म त इलाम हिँडेको भनेको सर हामी भी जैसे भन्छन्। अब कहाँ जैसे जैसे, हेर्नुहोस् त।
खाना खाँदै रहेछ सर तल।
त्यसले गर्दाखेरि म तपाईँहरूसँग सम्पूर्णसँग के अनुरोध गर्छु भने, पहिला इलाम सुधार्नु पर्यो। हेर्नुहोस्, जुम्ला जस्तो ठाउँमा यहाँ हेर्नुहोस् त, यी ल हेर्नुहोस्, यो अनुहार हेर्नुहोस् त, अब के लिनु यीसँग, यीसँग के लिनु? अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो। ल हेर्नुहोस् त, अलिक राम्रो अनुहार थियो र अलिक उमेरका थियो भने त यिनीहरूले नेता बनाउँथे नि, नेता नि हौ। ल हेर्नु हो कि होइन? ल हेर्नुहोस् त, यी बाघको दाँत पनि रहन्छ, अब के लान्छ त्यो सहकारीले?
सहकारी हो नि।
लघुवित्त के लानु?
लघु
अब यिनले के खोलेर दिनु भन्नु त? न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु? देखाउनुहोस् त।
ताला लगाइदिन्छु भने
तालालाई अब यस्ताको घरमा ताला लगाउँछन् अरे, ल हेर्नुहोस् त।
यो के को कस्तो
अनि
खाना भात खाना दिँदैन
महेन्द्रको पालामा नि यस्तो भोगेको छैन,
महेन्द्रको राजा महेन्द्रको पालामा यस्तो भएको थिएन र अहिले आएर बोल्नु पर्यो।
भोगेको छैन। विजेन्द्रको पालामा नि यस्तो भोगेको छैन। यो कहाँबाट के भुलुक्क अनि भोटाले कहाँबाट भुलुक्क यो आयो, यो नजानेको नपरेको ठाउँ भात खान पाइँदैन भनेर पसेको भात खान पाइँदैन, तातो आइपर्छ।
अनि चुनाव अनि भोट हाल्ने। ल थाहा पाउनु भयो। अब यो गफ गर्नु भने तपाईँहरूसँग 2 दिन 2 रात नि दोहोरी जान्छ मेरो चाहिँ।
छोराबुहारीले खाइहाले, ज्वाइँ छोरीले खाइहाले अलिकति।
अब रमाइलो गर्नुपर्छ। ल हेर्नु,
1.5 लाख 2.5 लाख लिनु होला, 90 लाखको जग्गा लिलामी भयो भन्छ, घरमा बस्न दिँदैन।
ल हेर्नुहोस्।
यो कस्तो नीति हो यो? यो सरकार बिनाको देश भए जस्तो भयो।
अनि के भन्छन् दादा, घन्टी लिएर आउँछन् त बा तपाईँलाई विकास गरौँला भनेर।
अनि मलाई भोट they भन्छन्,
ए बाबा पहिला यसलाई बचाउन अनि बाटो बनाऊ।
के खान चाहिँ भोट?
मान्छे।
यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकन बटनलाई थिचेर साथसाथै लाइक र कमेन्ट गरिदिनु।